नमस्कार सबै भाइ बहिनीहरूलाई आजको दिन शुभ रहोस्। Welcome to my channel Devchuli Deep Learning Hub Nepal Educational Channel. त आज म भाइ बहिनीहरूलाई ओल्ड is गोल्डमा भएको परीक्षामा आएका क्वेसनहरूको सोलुसन लिएर आएको छु र my old home भन्ने कक्षा 12 को स्टोरीबाट आजको मैले क्लास सुरु गर्न गइरहेको छु। ढिला नगरिकन म आफ्नो क्वेसनहरू र त्यसको सोल्युसनको बारेमा यहाँहरूलाई म आजको उसमा कन्सेप्ट दिएर कसरी सल्भ गर्ने त्यो कुरा म यहाँहरूलाई आज प्रस्तुत गर्न गएको छु। त पहिलो क्वेसन छ, यो लङ क्वेसन थियो 2081 सेट ए क्वेसन नम्बर 3B मा आएको एउटा क्वेसन मैले यहाँहरू सामु लिएर आएको छु। Evaluate the lesson Lu Xun learned from his latest visit to his old home भनेर एउटा लङ क्वेसन आएको रहेछ एनइबी को एक्जाममा 2081 set A question number 3B। त भाइ बहिनीहरू, यो क्वेसन कसरी गर्ने भनेर मैले यहाँ डिस्प्ले गरिसकेको छु र तपाईहरूले यसलाई राम्रोसँग हेर्नुहोला। त यो क्वेसनले के भनेको छ भन्नुहोला भन्दा, लु सुनले आफ्नो पुरानो घरको पछिल्लो भ्रमणबाट सिकेको पाठको मूल्याङ्कन गर्नुहोस् भनेर यसरी क्वेसन सोधेको छ। त यसलाई यसरी लेखेर यसरी सिक्नुभयो भने यो एकदमै डिटेल आन्सर हुनेछ। कक्षा 12 का भाइ बहिनीहरूले कम्तीमा यो चिजलाई राम्रोसँग हेरेर बुझेर र मैले तपाईहरूलाई कन्सेप्ट दिन खोजेको छु, नेपालीमा पनि भनेको छु, डिस्प्ले अङ्ग्रेजीमा देखाएको छु। यसलाई राम्रोसँग तयारी गरेर परीक्षा राम्रो गर्नुहुन मेरो अनुरोध छ। त यो कथा मैले सुरु गर्न गइरहेको छु। यो आन्सर कसरी लेख्ने भनेर लुसुनले आफ्नो पुरानो घरको पछिल्लो भ्रमणबाट सिकेको पाठको मूल्याङ्कन गर्नुहोस् भन्ने लङ क्वेसनमा कसरी लेख्ने त? The short story My Old Home was written by Lu Xun, यो a well-known Chinese writer, thinker and social reformer. He reformer. त यो my old home भन्ने छोटो कथाका लेखक लुसुन एक प्रसिद्ध चिनिया लेखक, चिन्तक र सामाजिक सुधारक हुन्। He is regarded as one of the most influential modern writers in Chinese culture. उनलाई आधुनिक चिनिया साहित्यका सबैभन्दा प्रभावशाली लेखक मध्ये एक मानिन्छ। इन्फ्लुएन्सियल भनेको प्रभावशाली। Through his stories and essays, Lu Xun exposed the problem in Chinese society such as poverty, outdated customs and inequality. उनले आफ्ना कथाहरू र निबन्धहरू मार्फत चिनिया समाजमा रहेको गरिबी, पुराना रीतिरिवाज र सामाजिक असमानता जस्ता समस्याहरूलाई उनले उजागर गरेका छन् र उनले त्यो कुरा देखाउन खोजेका छन्। His writings encourage people to think critically and work for change and progress. र उनका लेखकहरूले मानिसहरूलाई गम्भीर रूपमा सोच्न र सुधारको लागि काम गर्न सधैँ प्रेरित गर्छन् भनेर तपाईहरूले यो राइटरको बारेमा भन्नु पर्यो। The main theme of My Old Home is the sorrow of change and the hope for a better future. त यो कथाको मुख्य विषयवस्तु भनेको के हो त भन्नुभन्दा परिवर्तनको पीडा र भविष्यप्रतिको आशा नै हो भनेर तपाईहरूले यो लेख्न पर्यो। My old होमको मुख्य थेम भनेको के रहेछ, फेरि पनि मैले दोहोऱ्याएँ, परिवर्तनको पीडा। हेर्नुहोस् त, sorrow of change and the hope for better future, भविष्य राम्रो गराउने, यो दुईटा कुरा, भविष्यप्रतिको आशा यो कथाको मुख्य विषयवस्तु हो। र it shows how time, memory, social class and Harsh realities affect human relationship and emotional bonds. र यसले के कुरालाई देखाइरहेको छ भन्नुहोला भन्दा यो कथाको मुख्य विषयवस्तुमा यसले समय, सम्झना, सामाजिक वर्ग र कठोर यथार्थहरूले मानिसहरूको सम्बन्धमा कस्तो असर पार्दछ भन्ने कुरा देखाउँछ भनेर तपाईहरूले यो चिजलाई राम्रोसँग लेख्नु पर्यो। हेर्नुहोस् है, वास्तविकतामा पनि र चाहिँ यो जुन हाम्रो सम्झना छ यसले कसरी चाहिँ कस्तो चाहिँ देखाउँछ यसको सम्बन्ध भन्ने कुरालाई यसले चाहिँ कस्तो असर पर्छ भन्ने कुरा चाहिँ यो कथामा त्यो कुरालाई देखाउन खोजिएको छ भनेर तपाईहरूले यति कुरा लेख्नुपर्छ। त्यसपछि अब यसको इभ्यालुएसनको प्रसङ्ग छ। हेर्नुहोस्, किनभने क्वेसनले इभ्यालुएट भनेको भएर तपाईँले अलिकति इभ्यालुएसनलाई जोड दिएर कथाको सारांशलाई जोड दिएर यो लेख्नुभयो भने यो सुनमा सुगन्ध हुन्छ। लेख्दा यसरी लेख्नुभयो भने त यो धेरै राम्रो हुन्छ। Evaluation of the lesson Lu Xun learned from his visit. ल हेर्नुहोस्, र लुसुनले सिकेको पाठको मूल्याङ्कन, त्यहाँ किनभने मूल्याङ्कन भनेर सोधेको छ नि त क्वेसनले, त्यही भएर हेर्नुहोस्। इन the story, हामी कथामा जाउँ। The narrator returns to his childhood village after 20 years. र चाहिँ लुसुन कथा यसका लेखक चाहिँ 20 वर्षपछि आफ्नो बाल्यकालको गाउँ उनी फर्किन्छन्। He comes back to pack up his family's belongings and leave the village forever. र उनी त्यहाँ आफ्नो परिवारका सामानहरू सङ्कलन गर्न र गाउँ सधैँको लागि छोड्न आएका हुन्छन्। हेर्नुहोस् है, उनी किन आएका रहेछन् त्यहाँ भन्दाखेरि आफ्नो परिवारलाई चाहिँ गाउँ, आफ्नो परिवारलाई पनि भेट्ने अनि त्यहाँ आफ्नो परिवारका बेलामा भएका सामानहरूलाई चाहिँ जम्मा गर्ने र गाउँ सधैँको लागि अब छोड्ने, नफर्किने भनेर उनी लामो समयपछि त्यहाँ आएका रहेछन्। During the visit, he is filled with memories of his past, especially of his childhood friend Runtu. ल हेर्नुहोस्, र यो यात्रा गर्दा उनलाई आफ्नो बाल साथी यो रन्टु भन्ने उसको चाहिँ, रुन्टु भन्ने उसको चाहिँ एउटा बालककालको साथी छ, लगायत पुराना सम्झनाहरूले उनलाई छुन्छ त्यहाँ चाहिँ उनी भिजिट गर्दाखेरि। तथापि however he soon realized that many things have changed. तर उनले के देख्छन् भने, के महसुस गर्छन् भने धेरै कुरा चाहिँ बदलिसकेको उनले देख्छन्। The village looks unfamiliar, the people seem different, and the emotional warmth he once felt has faded away. ल हेर्नुहोस्, र गाउँ कस्तो भइसकेको रहेछ भने धेरै कुरा परिवर्तन भइसकेको रहेछ। गाउँ चिनी नसक्नु भएको छ, मानिसहरू बदलिएका छन् र पहिले जस्तो आत्मीयता अब त्यहाँ छैन भन्ने कुरा उनले त्यहाँ आइसकेपछि सिकेको लेसन हो। This emotional experience leads the narrator to an important understanding. The past cannot be brought back, no matter how deeply we miss it. However, the future still holds promise. If we learn from the past and strive to make positive changes, we can build a better life ahead. ल हेर्नुहोस्, र यो भावनात्मक यात्राहरू लुसुनले एउटा गहिरो पाठ सिक्छन् त्यहाँबाट। हेर्नुहोस्, के सिक्छन् भने विगतलाई फर्काउन सकिँदैन भन्ने कुरा, विगत कहिले पनि फर्किँदैन भन्ने कुरा एउटा चाहिँ त्यो पाठको चाहिँ मूल्याङ्कनमा छ। त्यस्तै गरेर यदि एउटा चाहिँ त्यो विगतलाई फर्काउन सकिँदैन र त्यसपछि चाहे हामी त्यसलाई कति नै मिस गरे पनि हामी त्यसलाई विगतलाई फर्काउन सक्दैनौँ। अनि त्यसपछि तर भविष्य अझै सम्भव हुन्छ, तर भविष्य चाहिँ के छ भने अझै पनि सम्भव छ भन्छन्। र यदि हामी विगतबाट सिक्छौँ र परिवर्तनको लागि प्रयास गर्छौँ भने हाम्रो जीवन निर्माण गर्न सकिन्छ भन्ने कुरा पनि उनले त्यो आफ्नो भिजिटबाट बुझ्छन् भन्ने कुरा यहाँहरूले यसलाई राम्रोसँग बुझ्नुपर्छ। र त्यसपछि यसमा यसका की लेसन र रिफ्लेक्सनहरू छन्। हेर्नुहोस्, यसका चाहिँ की लेसन र रिफ्लेक्सनहरू के के हुन् त भन्ने कुरा पनि तपाईहरूले जान्नु आवश्यक छ।
र यसका चाहिँ मुख्य पाठहरू र अनुभूतिहरू हेर्नुहोस् त, कि लेसन एन्ड रिफ्लेक्सन के हो त भन्दाखेरि मैले यहाँ तपाईँहरूलाई पोइन्टमा देखाएको छु। मुख्य पाठहरू र अनुभूतिहरूमा पहिलो छ तपाईँको डिसएपोइन्टमेन्ट विथ चेन्ज। ल हेर्नुहोस्, परिवर्तनप्रतिको निराशा। तपाईँहरूले चाहिँ एउटा कुरा यो बुझ्नु पर्यो। त्यस्तै एवारनेस अफ सोसल ब्यारियर्स हेर्नु, सामाजिक भिन्नताको बोध पनि त्यहाँ देखाएको छ। अनि hope in the younger generation हेर्नुहोस् है, younger generation, hope in the younger generation भनेको नयाँ पुस्ताको आशा र hope in the younger generation पछि अनि यो तिनवटा पोइन्ट पछि हामी कन्क्लुजनमा जाने हो। त यसरी हामीले चाहिँ कि लेसन र रिफ्लेक्सनहरू, मुख्य पाठहरू र अनुभूतिहरू पनि हामीले यसमा लेख्नुपर्छ, किनभने यो इभ्यालुएसन पार्ट हो छ। त्यसै भएको कारणले यसलाई एकदम इभ्यालुएसन गरेर यसलाई चाहिँ विस्तृत रूपमा तपाईँहरूले यसरी मिलाएर लेख्नुभयो भने यो त लङ क्वेसनमा कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। त्यसो भएको हुनाले यसलाई राम्रोसँग तयारी गर्नुहोला। डिसएपोइन्टमेन्ट विथ चेन्ज हेर्नुहोस्, म सरल तपाईँहरूलाई यहाँ पढिदिन्छु, किनभने त्यो लेसन बुझिसकेपछि त खासै गाह्रो पनि छैन यो। Lu Xun feels a deep sense of loss when he sees how much his hometown has changed. The house and village that once brought him happiness now seems dull and lifeless. His friend Runtu, once an energetic and joyful boy, has become a poor, exhausted farmer. This shows the painful impact of time and life's hardship. भनेर तपाईहरूले चाहिँ यो परिवर्तनप्रतिको निराशा भनेर लेख्नुपर्ने हुन्छ। लुसुन आफ्नो गाउँको परिवर्तन देखेर दुखी हुन्छन्। हेर्नुहोस् है, म त्यसलाई जस्ट ट्रान्सलेट गरिदिइरहेको छु। लुसुन आफ्नो गाउँको परिवर्तन देखेर दुखी हुन्छन् र पहिले रमाइलो लागेको घर र गाउँ अब सुनसान र निरस देखिन्छ। उनका साथी रुन्टु जो पहिले खुसी र सक्रिय थिए अब थकित र गरिब किसान बनेका छन् र यसले समय र जीवनका कठिनाइहरूको कष्टदायी प्रभाव देखाउँछ भनेर यो चाहिँ कि लेसन र रिफ्लेक्सन भित्र पर्छ। मुख्य पाठ के रहेछ र त्यसको अनुभूति के हो भनेर मैले अघि नै भनिसकेँ। तपाईँ इभ्यालुएसन पार्टबाट लेख्नुपर्ने हुन्छ र यसरी लेख्नुभयो भने बल्ल यो तपाईँले लेसन राम्रोसँग बुझेको देखिन्छ। त्यस्तै दोस्रो नम्बरमा छ awareness of social barriers. Awareness of social ब्यारियर्सको प्रसङ्ग छ र सामाजिक भिन्नताको बोध हेर्नुहोस्। Lu Xun becomes aware of how social status has created distance between him and Runtu. Although they were close friends as children, Runtu now shows formal respect instead of warmth. This makes Lu Xun reflect on how class divisions and social expectations separate people emotionally. ल हेर्नुहोस् है, बाल्यकालमा लुसुन र रुन्टु गहिरो साथी थिए, भन्न खोजेको उनीहरू असाध्यै मिल्ने साथी थिए। अब हेर्नुहोस् है, तर अब रन्टुले उनलाई आत्मीय व्यवहार होइन औपचारिक सम्मान मात्र देखाउँछन्। त्यहाँ मालिक भनेको कुरा छ त्यो कवि के अरे कथामा, त्यसो भएको हुनाले उनले अलि औपचारिकता देखाउँछन् र यसले लुसुनलाई सामाजिक वर्ग र परम्परागत सोचले कसरी मानिसहरू बीच दूरी बनाउँछ भन्ने कुरा बुझाउँछ भनेर यो कुरालाई पनि तपाईँहरू लेख्नुपर्ने हुन्छ। किनभने मान्छेको बीचमा वर्ग छ, अब मालिक र नोकरको जस्तो व्यवहार छ भन्ने कुरा पनि यसले देखाउन खोजेको जस्तो देखिन्छ। त्यसो भए एवारनेस अफ सोसल ब्यारियर्सहरू छँदैछ, जति नै मिल्ने साथी भए पनि। र होप इन the younger जेनेरेसनको केही आशाहरू छ, नयाँ पुस्ताका आशाहरू भन्ने कुरा पनि यसको चाहिँ इभ्यालुएसन पार्टमा हामी लेख्नुपर्ने हुन्छ। Despite his disappointment, Lu Xun finds hope when he sees his son playing freely with Runtu's son. The children are not affected by class difference and social barriers. Their innocent friendship gives him hope that the next generation can create a more equal, kind and untied, united society. ल हेर्नुहोस्, अब नयाँ पुस्ताको आशा भन्नेमा चाहिँ के छ भन्नु होला भन्दा यस बीचमा लुसुनले आफ्नो छोरा र रुन्टुको छोरासँगै स्वतन्त्र रूपमा खेलिरहेको देख्दा उनले त्यो कुरा देख्छन् र देख्दाखेरि उनलाई के आशा लाग्छ भने ती बालबालिकाहरूमा कुनै भेदभाव छैन अब चाहिँ, किनभने उनीहरू अहिलेका नयाँ जेनेरेसनका सन्तानहरू हुन् अथवा मान्छेहरू हुन् अथवा नयाँ जेनेरेसनसँग सम्बन्धित छ र उनीहरूले खासै भेदभाव देखाउँदैनन् भन्ने कुरा पनि यसमा एउटा आशा देखाइएको छ। र उनीहरूको निष्कलङ्क मित्रता भन्न खोजेको तपाईँको उनीहरूमा कुनै पनि मित्रतामा भेदभाव छैन, एकदम इनोसेन्ट फ्रेन्डसिप छन् उनीहरू। देखेर लुसुन आशावादी बन्छन् र उनीहरू अलिकति के आशा लाग्छ कि भविष्यमा नयाँ पुस्ताले समानता र सद्भावमा मोरल इक्वल र दयालु र चाहिँ यो युनाइटेड सोसाइटी हुने कुरामा चाहिँ अबका नयाँ पुस्ताहरू लागेका छन् अथवा निर्माण गरेका छन् अथवा वर्ग चाहिँ वर्गको विभेद अबकाले गर्दैनन् भन्ने कुरा यसमा चाहिँ एउटा आशा देख्छन् भन्ने कुरालाई इभ्यालुएसनको पाटोमा यहाँहरूले लेख्नुपर्ने हुन्छ। The children are not affected by this differences or social barriers. Their innocent friendship gives him hope that the next generation can create a more equal, kind and a untied society भनेर तपाईहरूले यो कुरा पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि यो सबै कुराको तपाईँ इभ्यालुएसन गरिसकेपछि एउटा तपाईँहरूको कन्क्लुजन पनि दिने बानी गर्नुभयो भने लङ क्वेसनमा त्यो त झन् सुनमा सुगन्धै हुन्छ। कन्क्लुजन पार्ट भनेर पनि मैले देखाइदिएको छु। Lu Sun's visit to his old home teaches him, त्यो उनको जब त्यो आफ्नो पुरानो घरमा आयो नि, त्यसबाट उनले के कुरा चाहिँ सिके त भन्दाखेरि उनलाई के कुरा पढाइयो सिकाइयो भने अ पावरफुल लेसन दिएको छ त्यसले भने we cannot live in the past, हामी पहिलाको चिजमा बाँच्न सक्दैनौँ, but we can shape a better future, तर हामी उज्यालो भविष्य बनाउने हाम्रो हातमा नै छ। ल हेर्नुहोस् है, by accepting change, breaking down social barriers and nurturing hope in the younger generation, society can move towards fairness, compassion and progress. र यदि हामी के कुरामा के हामी परिवर्तनलाई सधैँ स्वीकार गर्नुपर्छ र चाहिँ भविष्यको कुरालाई चाहिँ हामी भविष्यको निर्माण गराउने कुरामा लाग्नुपर्छ। विगतका कुरा सम्झेर हामी वास्तवमा बाँच्न सक्दैनौँ र नयाँ पुस्तामा आशा राख्छौँ कि समाज न्याय, करुणा र प्रगतिको दिशामा अघि बढ्न सक्छ भन्ने कुरा लुसुनले यो कथाबाट त्यो खालको पावरफुल लेसन पाएका छन् भन्ने कुरालाई तपाईँ इभ्यालुएसनको पाटोमा लेखेर यसरी लङ क्वेसन क्लियर गर्न सक्नुहुन्छ। त्यसपछि म क्वेसन नम्बर बीमा गएँ। यो पनि तपाईँको परीक्षामा सोधेको एउटा महत्त्वपूर्ण क्वेसन हो। 2081 सेट सी क्वेसन नम्बर 3A मा सोधिएको एउटा क्वेसन थियो। In your observation, तपाईँको दृष्टिकोणमा भनेको how was Mrs Young's character? त्यो मिसेस यङ भन्ने एकजनाको चाहिँ स्वभाव कस्तो देखिन्छ त, उसको क्यारेक्टर चरित्र कस्तो छ त, यसको बारेमा तपाईँले अब्जर्भेसन गर्दाखेरि कस्तो देख्नुभयो भनेर एउटा एकदम लजिकल पाराले क्वेसन सोधेको तपाईँ 2081 सेक्सन सी को क्वेसन नम्बर 3A set 3A मा यो क्वेसन तपाईँ देख्नुहुन्छ। यसलाई पनि यसरी लेख्दा धेरै राम्रो हुन्छ। The short story My Old Home was written by Lu Xun, a well-known Chinese writer, thinker and social reformer. The main theme of My Old Home is the sorrow of change and the hope for a better future. It illustrates how time, memory, social class and harsh realities impact human relationships and emotional expressions भन्ने कुरा त तपाईँ प्राय सबै सर्ट क्वेसनमा यही कुरा लेख्नुहोला, किनभने यसलाई म पटक पटक भन्दिनँ, तर म यसलाई पनि एकपटक खर चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिन्छु ताकि तपाईँलाई सजिलो होस् भनेर। मेरो पुरानो घर शीर्षकको छोटो कथा प्रसिद्ध चिनिया लेखक, चिन्तक र सामाजिक सुधारक लुसुनद्वारा लेखिएको हो। यस कथाको मुख्य विषय परिवर्तनको पीडा र उज्जवल भविष्यप्रति आशा हो। यसले समय, सम्झना, सामाजिक वर्ग र कठोर यथार्थहरूले मानवीय सम्बन्ध र भावनात्मक सम्बन्धमा पार्ने प्रभावलाई देखाउँछ भनेर यो चिज कम्तीमा यो चार लाइन चाहिँ तपाईँहरूले यो पाठ आउँदाखेरि लेख्नुभयो भने यो त धेरै राम्रो हुन्छ। राइटरको नाम, पाठ कसले लेखेको, त्यो लेसन कसले लेखेको र त्यसले देखाउन खोजेको मुख्य थेम, यो चाहिँ प्राय लेख्नुभयो भने अब ठ्याक्कै जुनसुकै क्वेसनमा पनि फिट हुने कुरा हो। र यो हाम्रो इन my observation क्वेसनमा गएँ म। Mrs Yang, also known as the beancurd beauty, is a minor but important character in Lu Xun's story My Old Home. ल हेर्नुहोस् त, र मेरो दृष्टिमा श्रीमती यङ, जसलाई विनाशको सुन्दरी, हेर्नुहोस् त, बिनकट ब्युटी भनेको विनाशको सुन्दरी भनेर पनि चिनिन्छ, यो कथाको सानो तर महत्त्वपूर्ण पात्र होइन। सानो छ तिनको चाहिँ त्यो जुन रोल यो कथामा, तर त्यो महत्त्वपूर्ण छ यो लुनसुनको चाहिँ कथा my old होममा। र उनको पात्रले के देखाउँछ भने her character shows the changes that time and hardship brings to people. र यो पात्रले पनि के कुरालाई बढी इन्डिकेट गरेको छ भन्नुहोला भन्दा समय र जीवनको कठिनाइहरूले मानिसहरूलाई कसरी परिवर्तन गर्छ भन्ने कुरा यसमा देखाउन खोजिएको छ भनेर पात्रको बारेमा लेख्दा यो चिज चाहिँ लेख्नु होला है। मिसेस यङको चाहिँ उसमा चाहिँ क्यारेक्टरले त्यो कुरा चाहिँ एकदमै राम्रोसँग यो कथामा इन्डिकेट गरेको छ। त्यसले गर्दा यो चिजलाई पनि तपाईँ लेख्न नछोड्नु होला। इन हर युथ, उनको युथमा के भएको छ त भन्नु होला भन्दा उनको युथमा तपाईहरूले के कुरा बुझ्नु पर्यो भने in her youth Mrs Yang was known for her beauty. हेर्नुहोस् त, अब तपाईँको चाहिँ के कुरा यसमा बढी देखाउन खोजिएको छ भने उनको in her youth Mrs Yang was known for her beauty but now she looks old and tired. ल हेर्नुहोस्, उनी युवावस्थामा सुन्दरीको रूपमा चिनिन्थिन्। हेर्नुहोस्, सबैले उनलाई एकदम ब्युटिफुल छ, राम्री छ, सुन्दरी छ भनेका थिए। But now she looks old and tired. तर अहिले कस्तो देखिन्छन् त उनी भन्दाखेरि अहिले चाहिँ बुढी देखिन्छन्, एकदम थकित देखिन्छन्, बुढी र थाकेकी जस्ती देखिन्छन्। र she speaks in a loud and rude manner. ल हेर्नुहोस्, तिनी चाहिँ अहिले कस्तो भने ठुलो स्वरले बोल्ने अनि केही अशिष्ट तरिकाले बोल्छिन्, राम्रो व्यवहार गर्दिन। When the narrator returns to his old home, she scolds him for not recognizing her and accuses him of being proud and rich. र जब कथाकार आफ्नो पुरानो घर फर्किन्छन्, उनी उनलाई नचिनेको भन्दै गुनासो गर्छिन् र उनलाई घमण्डी र धनी भएको आरोप पनि लगाउँछिन्। हेर्नुहोस्, अब ठुलो भएछस्, अब हामीलाई किन मतलब गर्छस् र भने जस्तो गाली गर्ने, अलि नचिने जस्तो गरिछस्, अब ठुलो भएछस् भने जस्तो अलिकति नराम्रो भनौँ न व्यवहार उनले देखाउँछिन्। She also tries to take some of his belongings without asking. र उनले कथाकारको केही सामान बिना अनुमति लिन खोज्छिन्। ल हेर्नुहोस्, This shows she is bold, talkative and a bit selfish. र यसले के देखाउँछ भने उनी ढुक्ककी, अलि बोलक्कड र अलि स्वार्थी प्रकारकी छिन् भन्ने कुरालाई पनि उनको क्यारेक्टरसँग देखिन्छ। टकेटिभ छिन्, अलि बोल्ड छिन् र अलि बिट सेल्फिस, अलि स्वार्थी पनि छिन्। The Mrs. Young's character shows how poverty, aging and jealous can change a person's attitude and behavior. ल हेर्नुहोस्, र श्रीमती याङको यात्राले गरिबी, वृद्धावस्था र डाहा जस्ता कुराहरूले मानिसको सोच र व्यवहारलाई कसरी परिवर्तन गर्न सक्छ भन्ने कुरा यसमा देखाइएको छ। पहिला पहिला अब राम्री हुँदाखेरिको पारा र अब अहिले गरिबी हुँदा, बुढेसकाल हुँदा कस्तो हुन्छ मान्छे भन्ने कुरा चाहिँ यो क्यारेक्टरबाट हामी बुझ्न सक्छौँ। She is a symbol of the social and emotional change that has happened in the village over time. ल हेर्नुहोस्, र उनी गाउँमा समयसँगै आएको सामाजिक र भावनात्मक परिवर्तनको प्रतीक हुन् भनेर यसरी चाहिँ उसको क्यारेक्टरको बारेमा लेख्न सक्नुभयो भने यो धेरै नै राम्रो हुन्छ। त्यस्तै गरी अर्को एउटा क्वेसन छ, लङ क्वेसनमै छ, हेर्नुहोस्। Do you think, ल हेर्नुहोस् त एउटा कस्तो लङ क्वेसन सोधेको छ, तपाईँ राम्रोसँग हेर्नुभयो भने बुझ्नुहुन्छ। Do you think the relationship of childhood as innocent, impartial and disinterested? Why not? Give reason based on the story My Old Home भनेर एउटा लङ क्वेसन 2080 set C question number 3A मा सोधिएको यो प्रश्न हो।
र यो क्वेसनले के भनेको छ, पहिला क्वेसन पनि बुझ्ने काम गर्नुहोस् है। के तपाईलाई लाग्छ बाल्यकालका सम्बन्धहरू निर्दोष, निष्पक्ष र निस्वार्थ हुन्छन्? किन हुन्छन् वा हुँदैनन्? र मेरो पुरानो घर कथाका आधारमा कारणहरू दिनुहोस् भनेको छ। बच्चाकालको चाहिँ साथीत्वमा स्वार्थ हुन्छ कि हुँदैन होला, यो कुरालाई हेर्नुहोस् त, तपाईँहरूको लजिक पनि क्वेसनले खोजेको छ। त यसलाई लेख्दाखेरि कसरी लेख्नुहोस् भन्दा मैले तपाईँहरूलाई सिकाइसकेको छु। माथिपट्टि चाहिँ राइटरको नाम र त्यसपछि यसको मेन थेम लेख्नुहोस् अनि त्यसपछि क्वेसनलाई टच गर्नुहोस् र यो लेख्ने तरिका हो। The short story My Old Home was written by Lu Xun, a well-known Chinese writer, thinker and social reformer. The main theme of My Old Home is the sorrow of change and the hope for a better future. It illustrates how time, memory, social class, and harsh realities impact human relationship and emotional expression. यो त ट्याक्कै तपाईहरुले घोकेर कण्ठ बनाएर ड्याङ्गै एक्जाममा लेखिदिनु भयो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। ल हेर्नुहोस्, अब यसले के भन्यो भन्ने कुरा तपाईहरुलाई फेरि पनि म एकचोटि फेरि सरस्वती भनिदिन्छु। मेरो पुरानो घर भन्ने छोटो कथा प्रसिद्ध चिनिया लेखक, चिन्तक र सामाजिक सुधारक लुसुनद्वारा लेखिएको हो। यस कथाको मुख्य विषयवस्तु हो परिवर्तनको पीडा र उज्यालो भविष्यप्रति आशा, र यसले समय, सम्झना, सामाजिक स्तर र जीवनका कठोर यथार्थहरूले मानवीय सम्बन्ध र भावना कसरी प्रभावित गर्छ भन्ने देखाउँछ। अब तपाईँ त्यति लेखेपछि ट्याक्कै क्वेसनमा जानुहोस्। Do you think भनेको छ नि त, त्यसैले यस I think अथवा I believe भनेर सुरु गर्नुहोस्। आन्सर लेख्दाखेरि यस I believe अथवा yes I think that childhood relationship are innocent, impartial and disinterested भनेर क्वेसनलाई तपाईँ कपी गरेर त्यसरी चाहिँ लेख्न सुरु गर्नुहोस्। ल हेर्नुहोस्, हो मलाई लाग्छ बाल्यकालका सम्बन्धहरू साँच्चीकै निर्दोष, निष्पक्ष र निस्वार्थ हुन्छन् भनेर लेख्नुहोस्। र in childhood children become friends without thinking about money, power or social class. हेर्नुहोस् त, वास्तवमा बाल्य अवस्थामा हेर्नु, यो साथी धनी छ, यो साथी गरिब छ, योसँग पैसा छ, योसँग पैसा छैन, यस्तो कुरासँग कुनै मतलब हुँदैन। हेर्नुहोस् बाल्यकालमा यो कस्तो राम्रो छ हेर्नुहोस् है। त बाल्यकालमा बालबालिकाहरू पैसा, शक्ति वा सामाजिक हैसियतको कुरा नसोची साथी सङ्गी बन्छन्। हेर्नुहोस् है। They play together, share feelings and treat each other equally. Learns. Their friendship is natural and pure. This idea is shown clearly in the story My Old Home by Lu Xun. Learns. र उनीहरू सँगै खेल्छन् अनि सँगै भावनाहरू साटासाट गर्छन् र एक अर्कालाई बराबरीको व्यवहार गर्छन्। उनीहरूको मित्रता स्वाभाविक र पवित्र हुन्छ र यी कुरा कथामा स्पष्ट रूपमा देखाइएको छ भनेर तपाईहरू यो लेख्नु पर्ने हुन्छ। र लङ क्वेसन भएको हुनाले अझै अगाडि हामी बढौँ। In the story, the narrator remembers a childhood friend Rantu, who was the son of a servant. As children, they used to play together and enjoyed each other's company. At that time, the narrator did not care that Rantu belongs to a lower class. Their friendship was based on love and honesty, not on wealth or status. This proves that childhood relationships are pure, impartial, pure and without selfish and interest भनेर तपाईँ यसरी लेख्न सक्नुहुन्छ। कथामा कथावाचकले आफ्नो बाल्यकालको साथी रन्टुलाई सम्झन्छन्, जो घरको नोकरको छोरा थियो र बाल्यकालमा उनीहरू सँगै खेल्थे र रमाइलो गर्थे। यो बेलामा कथावाचकले अथवा यसका चाहिँ लेखकले रन्टुको तल्लो वर्गीय पृष्ठभूमिको कुनै मतलब राख्दैनथे। यो गरिब छ भन्नेसँग कुनै मतलब उनलाई थिएन। उनीहरूको सम्बन्ध प्रेम र इमान्दारीमा आधारित थियो, हैसियतमा होइन। अनि यसले देखाउँछ कि बाल्यकालका सम्बन्ध निष्पक्ष र निस्वार्थी हुन्छ भनेर यसरी तपाईँ त्यो क्वेसनलाई पुष्टि गर्न सक्नुहुन्छ। But when they grew up, things change. तर जब उनीहरू ठुला भए सम्बन्धमा परिवर्तन आयो। हेर्नुहोस् है। After 20 years, the narrator met Rantu again. Rantu now called him master and behaved very formally. The close bond they had in childhood was no longer there.
This change happened because of social division and adult problems. It shows that society and adulthood can create distance between people even if they were once close friends. तर जब उनीहरू ठुला भए, सम्बन्धमा परिवर्तन आयो। 20 वर्षपछि कथावाचक अथवा लेखक रन्टुलाई भेट्छन्, घर फर्किन्छन्। अब रन्टुले उनलाई साहु अथवा मास्टर भनेर सम्बोधन गर्छन्। यो औपचारिक व्यवहार गर्छन्। हिजोको त्यो साथी भए पनि आज चाहिँ उनले एकदम औपचारिक व्यवहार गर्छ र उनीहरूको बाल्यकालको आत्मीय सम्बन्ध त्यहाँ हराएको देखिन्छ। र यो परिवर्तन सामाजिक विभाजन र यो चाहिँ एउटा म्याच्योरिटी अथवा वयस्क जीवनका समस्याका कारण भएको हो। ल हेर्नुहोस्, यो कुरालाई एकदमै राम्रोसँग नोट गरेर पढ्नुहोला। र यसले देखाउँछ कि समाज र जीवनका कठिनाइहरूले पहिलेका सच्चा कुराहरू छन्, जुन साथीत्व भावना भएको छ समाजमा, त्यो चिजहरू सबै हराएर जान्छ भन्ने कुरालाई तपाईँहरूले राम्रोसँग बुझ्नु पर्ने हुन्छ। ल हेर्नुहोस् है, समाज र जीवनका कठिनाइहरूलाई पहिलेका सच्चा सम्बन्धहरूमा दूरी ल्याउन सक्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। त्यसैले the story teaches us that childhood relationship are really innocent and pure. But as we grow older, this relationship can be affected by social class, poverty and life situation. त्यसैले यो कथाले हामीलाई के सिकाउँछ भने बाल्यकालका सम्बन्धहरू साँच्चीकै निर्दोष र पवित्र हुन्छन्, तर जब हामी ठुलो हुन्छौँ ती सम्बन्धहरू सामाजिक वर्ग, गरिबी र जीवनका अवस्थाका कारण परिवर्तन हुन सक्छ भन्ने कुरालाई तपाईँहरूले एकदमै राम्रोसँग दुईटाको सम्बन्धलाई एकदमै राम्रोसँग चाहिँ खण्डन गरेर यसरी तपाईँहरू यो प्रश्नको उत्तर लेख्न सक्नुभयो भने बल्ल तपाईँहरूले भने जसरी चाहिँ मार्क्स आउँछ। सो the in कन्क्लुजनमा अब निष्कर्षमा जाँदाखेरि के लेख्नुहोस् भने my old home shows that childhood friendships are truly innocent, impartial and disinterested, but sadly adult life in society often break these pure relation भनेर यसको निष्कर्षमा लेख्नु होला कि मेरो पुरानो घर कथाले देखाउँछ कि बाल्यकालका मित्रता साँच्चीकै निर्दोष, निष्पक्ष र निस्वार्थ हुन्छन्, तर दुःखको कुरा के हो भने वयस्क जीवन र समाजले यस्ता पवित्र सम्बन्धहरू बिगार्न सक्छ भनेर तपाईँ यसरी खण्डन गरेर लङ क्वेसन लेख्नुहोला। हस्त, मैले आज तपाईँहरूलाई यो कथाको बारेमा तपाईँहरूलाई लङ क्वेसनहरू कसरी हल गर्ने भन्ने कुरा पनि तपाईँहरूलाई आज मैले सिकाएको छु र मलाई लाग्छ तपाईँहरूलाई यो धेरै नै फ्रुटफुल होला भन्ने मैले आशा गरेको छु। र यति भन्दै म रमेश राज भण्डारी यहाँबाट बिदा हुन्छु। Thank you for watching my video. Have a good day. Please like, comment, subscribe and share if you like. धन्यवाद। शुभ रहोस् दिन। परीक्षा राम्रोसँग गर्नुहोला भन्दै म आज मेरो आफ्नो चाहिँ च्यानलबाट, मेरो आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त।